भाउजू अनि कता टाढै?
म माइत जानु ला बाबु।
अब ल के माइत भन्नु त, न दसैँ न तिहार न कुनै चाडबाड, अब के छ हो त्यस्तो केही माइतमा?
कुरो के नि बाबु, अब के गर्नु, माइत त चाडबाड केही पनि थिएन।
अनि दाइ खोइ त?
दाइ खै कहाँ जानुभयो, घरतिरै हुनुहुन्छ होला नि।
होइन कस्तो होला भनेको के भन्नुभएको तपाईँले, के भयो? आफ्नै बुढो पनि थाहा छैन, घरतिर होला भन्नुहुन्छ तपाईँ, के भयो?
के थाहा छ भन्नु, के थाहा छैन भन्नु बाबु, आजदेखि उसको र मेरो सम्बन्ध सकियो।
ल
के भन्नुभएको कि तपाईँले?
हो, अब उसँग जति लाख कोसिस गर्दा पनि मैले उसको र मेरो सम्बन्ध जोगाउन सकेन मैले। अब के गर्नु त? अनि लास्ट उपाय भने चाहिँ डिभोर्स होइन। मैले आज डिभोर्स गरेर आइसकेँ। अब हामी त आमा छोरी माइत जानु लागेको बाबु।
राम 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 राम, तपाईँले
त्यस्तो गर्नु नहुने थियो कि हजुरले?
त्यही त।
के गर्नु, उसको पछि कुर्झै पछि लाग्दा पनि मैले जोगाउन सकिनँ त, अनि के गर्ने अब?
सम्झाएर बुझाएर हुन्थ्यो कि?
लाख कोसिस गरिसकेँ मैले, अब लास्ट उपाय केही नलागेर यति गरेर फाइनल गरेर आजबाट सक्यो। अब गर्न पनि छैन, गरौँला पनि छैन। अब उसको र मेरो सम्बन्ध सक्यो। अनि के घाँस काट्न आउनु भयो कि?
हामी यहाँ तलसम्म जानु लाग्यो अनि एकछिन थकेला अनि यहाँ बसिरहेको भाउजू।
ल ल बाबु, अब कति राम्रो हेर, राम्रो सीताको जस्तो जोडी छ, यो सम्बन्ध चाहिँ कहिले नछुटोस्, मेरो आशीर्वाद सधैँ भइरहेको छ। ल गएँ ल म।
ए ल ल भाउजू, यसो आउँदै गर्नु नि अनि भेटौँला नि।
खै बाबु के आउनु र, अब तपाईँसित कति भेट भयो भने नबिर्सिनु।
ल भाउजू, अब जे नहुनु त्यो भइगएछ, अब अलि विचार पुऱ्याउनु पर्थ्यो, अब के भन्नु हामीले पनि खै
के गर्ने त बाबु, अब मैले विचार मैले मात्र पुर्याएर भएन, दाइले पनि पुर्याउनु पर्यो।
त्यो त हो।
अब मैले मात्रै त्यो कोसिस गरेर बचाउँदा पनि बचेन। ठिकै छ, अब जे नहुनु थियो भइगयो, अब त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ कुरा पनि के गर्नु र। ल बस है पारु राम्रोसँग। नानी काका काकीलाई नमस्ते गरिदेऊ त।
नमस्ते नानी, खुसीसँग बस ल।
नमस्ते। ल ल छोरी, ल छोरीलाई कहिले नबिर्सिनु, कहिले कसै यता गाउँतिर।
ल मम्मीसँग। हे कहाँ बिर्सिन्छौँ हो हामी, ती नजिकै त हो नि, म आइरहन्छु, यसो भेटौँला नि। ल भाउजू, ल ल ल ल ल ल ल ल।
ल ल बाबु, ल ल ल ल है।
होइन यो हुन लाए चाहिँ के हो भने, बिहे गरेको 2-3 वर्ष भएको छैन, बच्चा बच्ची हुन्छ अनि डिभोर्स भन्छन्। उफ, हेर पारु, त्यो त मान्छे खत्तमै हो नि यो भाउजू त। अब ती दाइले पहिल्यै डिभोर्स दिन पर्ने, धन्न अहिले आएर दिएछन्। त्यो कति बिचरा सोझो दाइलाई फाङलाङ फुलुङ पारेर रिङ्गाइरहेको थिइन् नि, अहिले खाइन् नि, यिनकै गल्ती हो के मलाई।
के भन्नुभयो अरे? त्यसै हावातालमा बोल्ने है जे पाए त्यही। के गरिहेर उसले? यो जस्तो सिधा केटी कोही पनि छैन थाहा छ? यो गाउँमै सिधा हो त्यो। अनि यही गलत रे। कति न खुब जान्नुभयो यसको बानी बेहोरा तपाईँले।
थप्पडै हान्न पर्दा त मजाले भन्न सकेन थियो त।
अनि मलाई त रिस उठ्छ नि, मेरो साथी हो जे भए पनि यति सोधी हो यो केटी, तपाईँलाई के थाहा के?
ए सोझी, सोझी, यो त खत्तम खालको केटी हो नि। त्यो दाइ कति सोझो हुनुहुन्थ्यो, म हामी सँगै बसेको हामीलाई थाहा छैन।
खुब जान्नु भएछ, त्यो दाइ जस्तो 420 कोही पनि छैन दुनियाँ गाउँमा।
ए त्यस्तो कुरा गर, यो केटीको नि बानी थाहा छ?
केटीलाई जिस्काएर हिँड्छन् तिनले।
यो केटीको चाहिँ बानी हामीलाई थाहा छैन। उहाँ अस्ति उहाँ तल उहाँ त्यो ऊ के अरे खोला नेरी छ नि, ए अँगालो हालेर लपासिएर आएको थिएँ, हामीलाई थाहा छैन।
कोसँग बसेको देख्नु ल भन्नु त।
ए हामीलाई थाहा छैन, हामी चिन्दैनौँ।
ए आमा, सबभन्दा गाउँकी सोची केटी यही हो। अनि तपाईँले यसैलाई आरोप लाउने
ए ए यही हो, म उसको पोल खोलिदिउँ। मलाई अस्ति के भनेर थाहा छ?
के भनेर ल भन्नु न।
लौ न बाबु, दाइ त यसो यसो भन्छन्, के हो डिभोर्स दियो भनेदेखि तपाईँसम्म आउन मिल्छ रे? ल
ए आमा, तपाईँले यो कुरा त बनाएरै भन्नुभएको हो के बुढो?
है, त्यो कस्तो भन्ने मलाई सबै कुरो थाहा छ।
म त कुनै हालतमा मान्दै मान्दिनँ।
तिमी उसको बढी नओढ्नु पर्छ। दाइ एकदमै राम्रो हो, दाइ एकदमै सोझो हो। दाइलाई खाना बनाएर पनि नदिने, राम्रोसँग लुगा भाटो पनि नधोइदिने, घरमा केही व्यवहार पनि नहेर्ने, केही न अफिस जाने बेलामा खाना पस्केर दिनुपर्छ नि मान्छेलाई होइन, त्यो पनि नगर्ने, खाना टाइममा नबनाइदिने।
खाना बनाएर दिन त कमाएर ल्याएर दिनु पर्यो नि त। अनि दिए पो बल्ल स्वास्नीले पकाएर दिन्छ त। घर एक रुपियाँ नदिने, बाहिर बाहिर हिँड्ने, अनि उसले कहाँबाट टकार्ने हो र?
कस्तो कुरा गरेर उसको बानी व्यवहार अनुसार हुनु परेन भने उहाँ मजाले दाइले चाहिँ रुइँ गुइँ लुगा धोइरहेको, मैले अस्ति उसको कपडा धोएको देखिरहेको, उसले लुइँ लुइँ लुगा धोइरहेको छ, ऊ चाहिँ उप खुट्टी लगाएर बस्ने, अनि दाइले ल्याएको सम्पत्ति पनि सबै उहाँ माइततिर लान्छ अरे।
कठै बिचरा, तपाईँ त यति पापी हुनुहुन्छ कि उसको बारेमा तपाईँलाई केही थाहै छैन के?
त्यही त मलाई थाहा नभएको, तँलाई बढी थाहा भएको नि।
उसले माइतबाट ल्याएर यहाँ खाने हो त्यसले, दाइले केही दिँदैनन् यहाँ।
ए हामीलाई थाहा छैन दाइ कस्तो, हामीले चिनेको छैन ऊ कस्तो।
तपाईँलाई एक गिलास चिया पसलमा खुवाइदिनु भयो भनेर दाइतिर मक्ख नपर्नु के। दाइ कस्ता खान् भन्ने कुरा मैले देखेको छु के बुढो, नाटक नगर्नु धेरै।
म अस्ति त्यो घरमा जाँदाखेरि मलाई विरक्त लाएर आयो, मलाई माया लाग्यो त्यो दाइको, बिचरा भाँडा माझेका छन्, भाँडा माझेपछि उता फेरि चुलो लोटुन भनेको छ, उता के लुगा धुन पऱ्यो रे, पानी सिद्धियो भनेर कराइरहेको छ बुढी उता।
मैले त भनिदिएको भाउजूलाई, ए तपाईँ किन यस्तो व्यवहार हुन्छ, तपाईँलाई अलिकति लाज हुँदैन, आफ्नो बुढोलाई यसरी काम लाउने हो? अब भन्दाखेरि पनि होइन अब म गर्छु भने उल्टै मलाई गाली गरेका थिइन्।
म त मान्दिनँ। म त यो कुरा त तपाईँले भनेर हुन्छ र म त कुनै हातमा मान्दै मान्दिनँ बुढो। हेर्नु, झुट नबोल्नु, यो कस्ती छ भन्ने कुरा मलाई थाहा छ। तपाईँले दाईको सपोर्ट नलिनु। हेर्नु दाई कस्तो हुनुहुन्छ भन्ने कुरा मैले पनि छर्लङ्ग देखाएको छु के, बुझ्नुभयो नि?
तिमीहरूले त त्यही त छोरी मान्छेको मर्म छोरी मान्छेले बुझ्छ भन्थे, जे गल्ती गरे नि बुझ्दै बुझ्दैन तिमीहरूले त। सबै कुरो मलाई थाहा छ कि अहिले डिभोर्स गएको एकदमै राम्रो भएछ, अब चाहिँ शान्ति पाउने भयो त्यो दाइले। ल म त कहाँ छन्को
शान्ति पाउने भएर त बच्चालाई दुःख हुँदैन भोलि गएर।
नि बधाई दिन्थेँ, के को दुःख हुनु नि?
कहाँ आउने नि अर्की तरुनी समातेर बस्या होला नि औँला लालेर।
ए गर्दैनन् गर्दैनन् त्यस्तो गर्दैनन्, ल कति सोधा छन् बिचरा।
गर्दैनन्, जान्नु भएछ कति सपोर्ट लिएको के त्यही दाईको बारेमा। खुब गतिलो भयो चाहिँ, अझ गतिलो भए के गर्नुहुन्थ्यो कि?
होइन भने आफ्नो बुढोलाई त स्याहार सुसार गर्ने, बुढोले भनेको आफ्नो इच्छा पुरा गरिदिने, अनि हरेक कुरा गरिदिने, टक्क अफिस जाने बेला भएपछि खानासाना तयार गरिदिने।
त्यो गर्नलाई त बुढोले पनि ल्याएर टकार दिनु पर्यो नि त घरमा।
होइन कसले ल्याएर दिन्छ हो, कसले ल्याएर दिन्छ? न उसले नल्याए
तपाईँले कमाएर नदिए पार मैले पकाएर तपाईँलाई खुवाउँछु र?
हो, उसले पनि दिइरहेकै छ त, तलब ल्याएर उसले पहिले चाहिँ उसलाई बुझाउँछ अरे दाइले।
तपाईँलाई त म त दिक्कै भइसकेँ के, दिक्कै भइसकेँ। कति सपोर्ट लिएको दाइ दाइ भनेर, त्यही दाइले केही जात गर्दैनन्, त्यही दाइको सपोर्ट लिने।
ए राम्रो मान्छेको सपोर्ट लिनु परेन, ए नराम्रोको चाहिँ सपोर्ट गर्ने, कति नै राम्रो रे
कति नराम्रो, कति नराम्रो। खुब बिचरा रुँदै रुँदै गएकी छ होला, कति रोयो होली बाटोमा।
बिचरा। होइन मलाई त एकदमै ताली पड्काउँछ, म त ठिक्क परो।
हेर त, ताली नपड्काउनु, मैले फेरि तपाईँलाई पड्काइदिन्छु नि। एउटा छोरी मान्छेको पीडा थाहा हुँदैन केटा मान्छे भएर।
ए पीडा थाहा छ अरे भन्दामा जे पनि गरेको छ नि,
उसले के नै गरे र बिचरा सिन्दुर पोते लाएर हिँडिह, साडी लाएर हिँडिह, के गाउँमा मातेर हिँडिह।
अहिले ठिक्क गरेको छन् त अहिले। यहाँ त अहिले छोरी मान्छे भन्दा छोरा पीडित छन्, हामीलाई थाहा छैन र भने।
छन् छन्, तपाईँ पीडित हुनुहुन्छ? तपाईँलाई मैले
म पनि एक हिसाबले पीडित नै छु नि, भन्न पनि नसक्या त।
ए आमा, तपाईँलाई मैले खान दिएकी छैन, लाउन दिएकी छैन,
ए खाना दिएर लाउन दिएर हुन्छ, मैले कमाएर ल्याएको त तैँले दिइहाल्छ नि।
तपाईँको जरुरत मैले पुरा गरी छैन।
खै थाहा भएन है के के हो। ए
खालि दाईको सपोर्ट लियो, दाई जस्तै बन्न नखोज्नु के।
बढी कुरा गर्ने होइन, दाईलाई गलत सोचेको थियो, मलाई मन पर्दैन फेरि। दाई एकदम सही हुन्।
मैले पनि उसलाई गलत गरेको म पनि सहन सक्दिनँ नि। म पनि एउटा नारी हो, ऊ पनि नारी हो।
ए नारीले चाहिँ जे जे गल्ती गरे नि हो नि, पुरुषले चाहिँ एउटा केही गल्ती नगर्दा उसकै दोष हो नि।
भयो भयो भयो, नखडा धेरै नदेखाउनु के, दाईको मात्र उ नगर्नु।
उसकै कारणले गर्दाखेरि घरबार जम्मै बिग्रेर गाउँभरि उहाँ हल्ला फिजेर यो त यस्तै फलानी छ त कामै गर्दिरहन्छ, सबै लोग्नेलाई दलाएर खान्छ भनेर सारा गाउँभरि हल्ला भएको थाहा छैन।
माइतबाट पोको पारेर ल्याउँछ र त अनि उपर खुट्टी लाएर बसेर खाइछ नि।
ल्याई ल्याई माइतबाट ल्याई, पहिला आउँदाखेरि उहाँ शिशुपाल यसरी हल्लिने थिए, अहिले डडाक भएकी छ यही घरमा बुढो ल्याएर खुवाएर कस्तो न्यु खन्नु नि।
तपाईँ धेरै निउ नखोज्नु के बुढो, यो घरमा बसेर यो शिशुपाल बाँकी होइन, सबै माइतबाट ल्याएर बसेर खाएर हो।
ल्याए ल्याए, मलाई अर्को कुरो थाहा छैन। अँ त्यो दाईको त गल्ती भन्ने छँदै छैन, म त तिनलाई भेटेर बधाई दिने हो।
म त गएर दाइ नछाइ बरु एक झापड हानिदिएर आम कि चाहिँ होला मलाई त।
होइन कस्तो कुरा गरे भने अब गल्तीलाई गल्ती भन्नु परेन, गल्तीलाई गल्ती भन्नु परेन।
कस्तो कुरा हान्ने हो र? त्यसको केही गल्ती नै छैन।
यो डिभोर्स दिनुमा दाईको एकदम सही हो, ती भाउजूकै गल्ती सही हो।
हेर त अझ सही हो गरे, लाज पनि छैन, खुब सही हो अरे, मिलेर बस्नुपर्छ दाइ भनेर सम्झाउनु पर्ने ठाउँमा सही हो।
अब के काम मिल्ने हो र, मिल्ने पऱ्यो, मिल्ने मान्छे मिल्नु परेन। अच्छा किन डिभोर्स हुन्छ मान्छेको भनेको यस्तै रहेछ। अब बसी टिक्ने मेरो के बिगारेर देखाउ
यस्तै बेहोरा भएर त डिभोर्स हुने हो के अरे? अनि किन तँ नचाहिने दाइको सपोर्ट लिन्छौ त अनि?
तातो हुन्छ। मैले भने मान है, त्यो दाईको कुनै गल्ती छैन फेरि।
उसको पनि गल्ती छैन क्या, केटीको पनि।
ए अनि डिभोर्स किन गरे त?
दाइमा पनि त कमजोरी होला नि,
कस्तो कुरा गरेको, दाईमा कमजोरी भएको छोरी कसरी जन्माए? त्यत्रो छोरीसँगै गएको छ त फेरि, कि त्यो पनि अर्कैको हो भन न।
अर्कैको चाहिँ होइन होला नि, उसकै बुढाको होला।
होला रे, अझ खालि नौनगी शङ्का गरेको छ।
तपाईँ धेरै न्यु नहन्नु के,
छैन
एउटा केटी मान्छेलाई इज्जत दिन जान्नु छैन। खुबै
ए केटीको चाहिँ इज्जत, केटीले चाहिँ इज्जत दिन जान्नु परेन। ए हामी केटा मान्छेको चाहिँ कुनै इज्जतै छैन, केटी मान्छेको चाहिँ इज्जत हो नि।
केटा मान्छेले राम्रो गर्यो भने कुनै छोरी मान्छेले डिभोर्स दिएर माइत गएर बस्दैनन्। हेर्नु
ए देखा छौ, देखा छ, हामीले पनि देखाएको छौँ। आज ऊ आफ्नो आँखाबाट देख्यो त्यति राम्रो सोझो दाइलाई डिभोर्स दिएर हिँडिन्। मैले त
सोझो दाइ अझ त्यति राम्रो गरे, राम्रो त कुनै हालतमा पनि थिएन, बानी बेहोरा नि एक पैसाको थिएन। ठुलो कुरा नगर्नु।
होइन कति चाहिँ कराएको प्यार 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 भने
किन तपाईँ सपोर्ट लिनुहुन्छ त? नलिनु न, म बोल्दै बोल्दिनँ नि। खालि दाइ दाइ भने दाइलाई उचालेको उचालै, अर्काको छोरीलाई थेचारेको थेचारै।
त्यो दाइको कुनै पनि गल्ती नै छैन। तिमी यसमा चाहिँ कुरै नगर, मलाई मतलब छैन है फेरि।
त्यो कमलाको केही गल्ती छैन, जति गल्ती हो त्यही दाइको गल्ती हो।
होइन किन जिद्दी गरे भने
तपाईँले किन जिद्दी गरे त?
अर्काको घरमा डिभोर्स भएको छ, यहाँ भुरुक भुरुक उब्रिएको छ यार बेकार।
कुरा निकाल्ने त तपाईँ हो नि त यहाँ, मैले हो र?
निकाल्ने त्यही त, दाईको एकदम सही हो, दाईले सही निर्णय गरेछन्, ती भाउजू खत्तम थिइन्। अब आनन्द भयो आजको रात त तिनले यति राम्रोसँग सास फेर्छन् होला है।
हेर त हेर त, अझ आनन्द भयो गरे अझ।
ओहो,
कुन केटीलाई अँगालो हालेर बस्या छ त्यो कुरा तपाईँलाई थाहा छैन।
जे पनि बोल्ने होइन, अर्कालाई पाप बोल्ने होइन फेरि।
के को पाप भएको कुरा सत्य नै यही हो क्या?
होइन भने उसको कुनै गल्ती छैन त के कराएको तातन छोरासँग कराएको छ।
तपाईँ किन करा त फेरि?
ए म मात्रै कराएको छ, अब चाहिँ के को भाउजूको उसको पछि लगाइरहेको?
अनि लाग्नु परेन, ऊ मेरो साथी हो, ऊ कस्तो छ भन्ने कुरा त मलाई हरेक कुरा थाहा छ नि त।
ए ल सबै थाहा हुने भएदेखि हाम्रो पनि आधैबाट डिभोर्स ल भयो। के गरे नि?
दिनु न त दिनु, तपाईँसँग झगडा गरेर बस्नुभन्दा म पनि आनन्दले बस्छु।
हो यही हो के, यही हो पारा के।
तपाईँले त निकालेको डिभोर्स दिन्छु भनेर किन भने त अहिले?
अब यस्तो जिद्दी गर्ने मान्छेलाई अब के चाहिँ भन्ने त मैले?
तपाईँले पनि दाईको सपोर्ट नलिनु, म पनि उसको सपोर्ट लिनु।
दाईको सपोर्ट त म लिएको लिएको गरेँ, दाईलाई त बरु कहाँ हुन्छ, बरु म अहिले गएर भेटेर भए पनि बधाई दिने हो। ठिक्क गर्यो दाई तिमीले, तिम्रो लागि त यहाँ एक सय एक केटी हुन्छ भन्दा।
तपाईँ दाईलाई गएर बधाइदिनु, म दाईलाई गएर थुकेर आउँछु। त्यसो भए हुन्छ?
ए त्यस्तो गर्ने? अँ त्यसो भएदेखि ल आजदेखिबाट तिम्रो मेरो सम्बन्ध पनि छैन ल।
ल छैन भने छैन, ल आनन्दले बस्छु म पनि, केही मतलबै भएन मलाई पनि। ल त्यसो भए कति तपाईँको जस्तो दाई त्यस्तै भाइ, दाइले डिभोर्स दिने बाहिर लगाएको भाइलाई पनि दिनु मन लाग्यो होला, सके बाहिर केटी होला।
दिने हो अब। म तिमीसँग पनि मिल्न सक्दिनँ, यस्ता कार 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 कराएर निसम्म म डिभोर्स दिनु, म यहाँ सँगै बस्न सक्दिनँ।
सक्नु न, जानु नि त, अनि के खान बसेको त यहाँ?
त डिभोर्स दिन जाने हो, डिभोर्स दिन आज उहाँ, आज त के
अब यति बेला त कसले डिभोर्स दिन्छ, भोलि होला नि दिने।
भोलि बिहान 10 बजे गएर सही छाप दिने, भोलिदेखिबाट तिम्रो मेरो सम्बन्ध छैन।
आधा आधा अंश चाहिन्छ अनि चट्ट डिभोर्स दिन्छु बस्छु।
के का अंश, के का अंश?
अनि किन दिन्छु भने त?
डिभोर्स दिने मान्छेलाई अंश अरे।
दिनुपर्छ, नदिई त मलाई त हुँदैन।
ए अंश दिएर पैसा दिएर अन्त एउटा अर्कालाई पठाउने मैले?
पैसा चाहिन्न, आधा अंश चट्ट दिनु, चिरेर सकियो,
ए ए पापै हो अंश त।
यति भएपछि पुगिहाल्छ। यी नदिएर हुन्छ?
तातन झर। ल ल लामो कुरो गर्ने होइन, भोलि बिहान डिभोर्स गर्न जाने, अर्काको घरको कुरा ल्याएर यहाँ पुरै बुरुक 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 भएको छ।
कुरा निकाल्ने आफू।
ल ल मलाई थाहा छैन, ल म अहिले हिँडेँ, भोलि बिहान जस्ता तस्तै त्यहाँ अदालतमा गएर डिभोर्स दिने।
ए दाइको भाइ त हो, अनि के हुन्थ्यो त? हुन्छ, भोलि मलाई अंश पनि चाहिन्छ, नत्र उनीहरूले हानेर रामाएर मैले त कस्तो बनाइदिन्छु मलाई थाहा के।
दातन छ रहेछ। ए अंश दिन्छ
भोलि फेरि बाँकी चाहिँ राख्दिनँ, यो डोकोभित्र निखोज्या हो।
तैन तैसो कुरा गरेको छ, हिँडेको छ। तैँ त आज म घर पनि जाँदिनँ, भोलि बिहान अदालतमा भेट्ने म गएँ।
ल अदालतमा भेट्ने, मलाई अंश चाहिन्छ नि।
ए अंश त
देखाइदिन्छु मैले के गर्छु मलाई थाहा छ। दाइको कुरा सुन्नु, जस्तो दाइ त्यस्तै भाइ।
के दिएको, के दिएको?